राजेशजी, तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। स्वागत छ।
नमस्कार।
चितवनमा होइन एकदमै निर्घात तरिकाले कुटपिट भएको प्रहरी प्रशासनका जवान होइन, प्रहरी जवानबाट चाहिँ कुटपिट भएका एक सवारी चालक माथि एकदमै कुटपिट भएको छ।
हजुर हजुर।
त्यो देख्दा तपाईँको मनमा के भयो होला?
यो मनमा भन्दा पनि यो एकदम पीडा भयो है, मलाई मात्रै होइन, यो सम्पूर्ण नेपालीहरूलाई पीडा भयो। यो गर्ने नहुने घटना, हुने गर्ने नमिल्ने घटना घटाएर जानुभयो प्रहरी प्रशासनबाट है। किनकि उहाँ पनि देश र जनताको लागि भनेर, रक्षाको लागि भनेर उहाँले सरकारमा आबद्ध भएर त्यहाँसम्म आउनुभयो, उहाँ आफ्नो वर्दीमा आइपुग्नुभयो। र वर्दीमा भए भन्दैमा त्यो पशुलाई जस्तो कुटपिट गर्न चाहिँ हुँदैन थियो, उहाँले
भनेको प्रहरी जवानबाट गल्ती भयो। तर त्यहाँनिर चाहिँ प्रहरी जवानले चाहिँ भन्दै हुनुहुन्छ कि कसलाई बोलाइस्, तैँले चाहिँ माथिल्लो लेभलमा फोन गर्ने यस्तो उस्तो भनेर पुरै धाक धम्की दिएर चाहिँ गएर कुदेर गएर हानेको देखियो।
गल्ती भयो।
वास्तवमा तपाईँलाई चाहिँ के लाग्छ कि वास्तविक के एउटा प्रहरी जवानलाई कुट्नको लागि माथिल्लो तहमा चाहिँ सवारी चालकले फोन गरेका थिए र?
अब यो विषयमा त अब सवारी चालकले कसलाई फोन गरे भनेर उहाँको फोन हिस्ट्रीबाट, उहाँको रेकर्डबाट यसलाई फोन गरे भनेर प्रुफ भएपछि मात्रै माथिल्लो लेभलमा फोन गरेर मलाई कुट्न बोलायो भन्ने प्रुफ हुन्छ होइन। अब यो विषयमा के छ, छानबिन भइरहेको छ, किन कुट्यो, के भयो भनेर। तर प्रहरी जवानले पनि माथिल्लो लेभलमा फोन गर्नुभयो होला, उहाँले उहाँको आफूमा चिनेको मान्छे हुनुहुन्थ्यो होला होइन। अब पनि सवारी चालक हरेक ठाउँमा चिनेको मान्छे हुन्छ, तर माथिल्लो लेभलमा फोन गर्यो भन्दैमा उहाँले त्यसरी कुट्न त हुन्थेन नि त।
भनेपछि प्रहरी जवानबाट गल्ती भयो।
अब त्यो त सिधा देखियो त मिडियामा, अब सामाजिक सञ्जालमा उहाँ आफ्नो सुरले हिँडिरहनु भएको छ, पछाडिबाट गएर गाईबस्तुलाई चुटेको जस्तो लात्ताले हान्नु भएको छ, सरासर देख्दा देखियो। र त्यहाँ बिचमा गल्ती, त्यहाँभन्दा अगाडि सवारी चालकको गल्ती के थियो भन्ने कुरा त्यसलाई पनि कोट्याएर हेर्नु पर्यो।
देखियो,
उहाँले धेरै पहिला गल्ती गर्नुभएको थियो कि त्यहीँ गल्ती गर्नुभयो, त्यो पनि उहाँले सोधपुछ गर्नु पर्यो, उहाँले त निगरानी गर्नु पर्यो। अनि अर्को निगरानी प्रहरी प्रशासनले त्यहाँ एउटा उसमा ड्युटीमा बसेको जवानले त त्यसरी कुट्नु हुन्थेन।
जसरी कुटेको देखियो, कसरी निर्घात तरिकाले एउटा प्रहरी जवानबाट कुटपिट भएका चालक, सवारी चालक यतिखेर घाइते हुनुहुन्छ भन्ने कुराहरू सुनिएको छ होइन।
हजुर हजुर हजुर
तर यो कुरा के यो अगाडिकै घटना हो या योभन्दा अझ अगाडिको घटना हो, एक दुई महिना अगाडिको घटना हो भन्ने अहिले बजारमा सुनिराखेको अवस्था छ।
हजुर।
तपाईँलाई के लाग्छ, एक दुई महिना अगाडिकै होला या चाहिँ लेटेस्ट घटना होला त यो?
यो सरस्वती हामीले रिसर्च गर्दाखेरि चाहिँ यो पुसको 15 गतेको घटना भनेर बाहिर आएको छ सत्य तथ्य होइन। अब सामाजिक सञ्जालमा चाहिँ अहिले भर्खर पब्लिक भएको छ, अहिले मिडियाकर्मी साथीहरूले सामाजिक सञ्जालमा चाहिँ अहिले बल्ल खुलेर
के त्यो मिडिया साथीभाइहरूले चाहिँ तपाईँको मिडियाको मार्फत यसरी अगाडि भइसकेका घटनाहरूलाई चाहिँ यसरी दोहोऱ्याउनुमा राम्रो मान्नुहुन्छ तपाईँ?
त्यो त्यसरी त राम्रो मानिन्न नि। मिडियाकर्मी साथीहरूले जुन बेला भएको थियो त्यति बेला नै त्यसलाई बाहिर पब्लिक गरेर त्यसको के छ सत्य तथ्य छानबिनमा लिएर जानुपर्ने थियो। अब मिडियाकर्मीहरूले केही डरले, प्रहरी प्रशासनको डरले हाल्नु भएन कि, के अरे चालकको डरले हाल्नु भएन कि।
त्यतिखेर नहालेको न्युज, त्यतिखेर लेटेस्ट न्युज नगरेको कामहरू यतिखेर आएर गर्नु कि जायज हो र?
हजुर। यसलाई अब त जायज नजायज भन्दाखेरि पनि अब त्यति बेला अपलोड गर्नुभएको थियो होला, न्युजहरूमा राख्नु भएको थियो होला, पोस्ट गर्नुभएको थियो होला। अब त्यही हो, अब कुनै न्युजहरू आजको भोलि नै 24 घन्टामै पब्लिसिटी हुन्छ, कुनै न्युजहरू 2-3 वर्षमा, कुनै 2-3 महिना नै भएको हुन्छ। अब त्यो के थियो त्यो विषयमा चाहिँ एकचोटि कुन मिडियाबाट हाल्नुभयो, कुन मिडिया साथीहरूले पब्लिसिटी गर्नुभएको, उहाँहरूलाई पनि सोधपुछ गर्नै पर्छ यो विषयमा चाहिँ।
तर अहिले यसरी प्रहरी प्रशासनबाट चाहिँ विभिन्न ठाउँमा, त्यहाँ मात्र होइन, चितवनमा मात्र होइन, विभिन्न ठाउँमा चाहिँ ज्यादती भएको भन्ने कुराहरू चाहिँ यतिखेर सामाजिक सञ्जाल मार्फत धेरै ठाउँमा देखिन सकिन्छ, बुझ्न सकिन्छ।
हजुर हजुर हजुर।
यो विषय के भन्नुहुन्छ?
अब यो भनेको त हरेक ठाउँमा त्यहाँको मात्रै होइन कि कुनै कुनै ठाउँमा प्रहरी प्रशासन गएर गाउँलाई नै थर्काएर होइन, थर्कित बनाएर छोडेको अवस्था पनि छ। अब त्यो मात्रै होइन कि त्यो एउटा अहिले चाहिँ के देखिए पनि सरस्वती प्रहरी प्रशासनमा भएर जवानहरूले हरेक ठाउँमा म देशको रक्षा गर्ने मान्छे हो भन्दै जसलाई पनि कुटपिट गर्ने वातावरण बढेको छ, गर्नु भएको छ। अब त्यो विषयमा उहाँहरूलाई त्यो 9 महिना 9 महिनासम्म तालिम दिँदाखेरि त्यही सिकाउनु भएको हो कि आफूभन्दा माथिल्लो लेभलको मान्छेहरूले, अब होइन कि उहाँहरूलाई छाडा जथाभावी छोडेर जसले गल्ती गर्दा ठोक भनेर आदेश दिनुभएको छ कि, अब त माथिल्लो निकायसँग पनि सोध्नुपर्ने हुन्छ, उहाँहरूले के छ यो बुझ्नुपर्ने हुन्छ।
यतिखेर त तपाईँको सरकारी पक्षबाट छानबिन भएर विभिन्न तरिकाले निलम्बित गरिएको भन्ने चाहिँ कुराहरू पनि सुनिन आएको छ होइन।
हजुर हजुर हजुर
जो प्रहरी जवान हुनुहुन्थ्यो उहाँलाई चाहिँ निलम्बित गरिएको छ, जागिरबाट नै निलम्बित गरिएको भन्ने कुराहरू चाहिँ त्यहाँका
हजुर
प्रहरी प्रमुखले चाहिँ हामीलाई जानकारी दिनुभएको थियो होइन।
हजुर हजुर।
निलम्बित गर्नै पर्ने अवस्था थियो।
अब त्यो विषयमा त अब उहाँहरू प्रहरी प्रशासनको आफ्नो उहाँहरूको रुल्स के छ होइन, पब्लिकलाई एउटा ड्युटीमा बसेको जवानले त्यसरी कुट्दा उहाँलाई निलम्बित गर्नुपर्ने नपर्ने भन्ने कुरा त उहाँहरूको आफ्नो नियम हुन्छ, उहाँहरूले आफ्नो आफ्नो नियममा बाँधेर काम गर्नुभएको हुन्छ। त्यो त हामीले गर्नै पर्छ, ठिक गर्नुभयो गलत गर्नु भएन यसमा चाहिँ मैले चाहिँ बोल्न चाहिनँ, किनकि उहाँहरू आफ्नो ठाउँमा भएर आफ्नो काम,
तर तपाईँ हामीलाई त अधिकार होला नि त, जनतालाई बोल्ने अधिकार त छ होला।
हामीलाई त अधिकार छ, हामीले त
तपाईँ किन डराइराख्नु भएको छ यस्ता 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 कुराहरूमा बोल्नको लागि?
हजुर हजुर
जसरी तपाईँको प्रहरी प्रशासनले प्रहरी एक जवानलाई होइन, प्रहरी एक जवानलाई चाहिँ तपाईँले के भन्छ, प्रहरी प्रशासनले निलम्बित गरेको अवस्था छ।
हजुर हजुर।
राज्य पक्षबाट यो सही हो या गलत गर्यो, के गर्यो तपाईँको विचारमा?
मेरो विचारमा चाहिँ राज्यले जे निर्णय गरेको छ सबै चिजहरू सर्च गरेर सही निर्णय गरेको छ, म चाहिँ त्यही भन्छु, सही नै निर्णय गर्नुभएको छ उहाँले भन्छु यो विषयमा चाहिँ। किनकि एउटा पब्लिकलाई पशुले जस्तो कुट्नु त राम्रो व्यवहार होइन नि त, अनि त्यो भएर त राज्यले जे छ सही निर्णय गर्नुभएको छ उहाँहरूले चाहिँ।
हो, तर चितवनमा मात्रै नभइकन विभिन्न ठाउँमा यसरी प्रहरीले ज्यादती गरेको कुराहरू अहिले सार्वजनिक रूपमा छताछुल्ल भएको छ होइन।
हजुर छ, हजुर हजुर।
के भन्न चाहनुहुन्छ तपाईँले? कस्तो खालको नियम चाहिँ प्रहरीलाई लागू होस् भन्न चाहनुहुन्छ?
यस्तो हुन्छ, कस्तो खालको नियम लागु होस् भन्दाखेरि सबभन्दा नियम त उहाँहरूको सुरुबाट नै आबद्ध नियममै बसिरहनु भएको छ, तर नियम चाहिँ कुनै कुनै जवानहरूले पालना गर्नु भएन, सबैले जस्तै पालना गर्नुभएको भए त यो अवस्था आउँथेन नि त। होला पब्लिकको पनि गल्ती हुन्छ, केही धेरै चिजहरूमा गल्ती हुन्छ, पब्लिकले पनि मुख छोड्ला होइन, तर पब्लिकले मुख छोड्यो भन्दैमा उहाँले पनि त मुखले भन्न सक्नुहुन्थ्यो एक दुई वचन, गएर भक्कै हान्न पर्ने थिएन नि त,
सम्झाइ बुझाइ गर्न सक्नु।
सम्झाइ बुझाइ गर्नुपर्ने। किनकि यहाँ प्रहरी मेरो साथी भन्ने त हाम्रो उनै छ नि त, प्रहरी मेरो साथी भन्ने एउटा
तर त्यहाँ त देखिएन नि प्रहरी मेरो साथी देखिएन, प्रहरी मेरो दुश्मन भन्ने देखियो।
त्यहाँ त सरासर हेर्नु न, यो छ्यापछ्याप्ती यो उसमा सामाजिक सञ्जालमा भाइरल भएको छ नि त। अब त्यहाँ यो त देख्दाखेरि चाहिँ अनौठो छ क्या। अब उहाँले फोन गर्नुभयो, ठिक छ मानियो, उहाँले पनि त उहाँलाई च्याप्पा समातेर कुट्नै पर्छ भन्ने थिएन नि त। आफ्नो आफ्नो प्रशासनमा गाडी थियो, आफ्नो चौकी थियो, लगेर ल गाडीमा हालेर उहाँ गएर सोधपुछ गरेर के रहेछ भनेर सोधपुछ गरेर के रहेछ भनेर सोध्नु भएको भए हुन्थ्यो नि त। त्यो भएको भए उहाँले केही भन्नुहुन्थ्यो कि हो, त्यो गएर पिट्नै पर्ने भन्ने आवश्यकता थिएन नि त। जुन जनता र हजुर हजुर
उहाँले मात्रै होइन, तर उहाँ जस्ता धेरै प्रहरी युवाहरूले चाहिँ, प्रहरी जवानहरूले अथवा प्रहरी हलदारहरूले होइन, प्रहरी इन्सपेक्टर सहितले चाहिँ विभिन्न ठाउँमा ज्यादती गरेको पनि देखिरहेका छौँ अहिले होइन।
हजुर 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 गरेको छ, एकदम एकदम एकदम
जस्तो भ्यानभित्र एकजना राखेर चाहिँ तिन चारजना प्रहरी साथीहरूले चाहिँ कुटिराखेको अवस्था पनि, जसमा चाहिँ सैसाब पनि स्वयं आफू अगाडि बस्नुभएको थियो, त्यो विषयमा हामीले देखिराखेका थियौँ होइन।
हजुर हजुर देखि हजुर
त्यस्ता त्यस्ता कुराहरू चाहिँ अहिले बाहिर निस्किराखेको अवस्था छ।
हजुर।
के प्रहरीको वर्दी लगाउँदैमा दादागिरी देखाउनु सही हो र?
होइन नि, यो प्रहरीको वर्दी त देश र जनताले नै त प्रहरीलाई तपाईँहरू वर्दी लाउनु छान्ने र होइन देश जनताको रक्षा गर्नु भनेर त अगाडि पठाएको हो त। जुन वर्दी जनताहरूले चुनेर एउटा यसले देशको रक्षा गर्न सक्छ है भनेर प्रहरी प्रशासनले छानेर त्यहाँ पुर्याउनु भएको छ। जुन देश जनताले बुझाएको करबाट उहाँहरूले आफ्नो तलब, आफ्नो घर परिवार होइन सबै चलाइरहनु भएको छ, त्यही जनतालाई त त्यसरी जताभावी उतै कुट्न त मिलेन नि त। मेरो बुझाइमा चाहिँ त्यो छ होइन। अब उहाँहरूको भित्रको रुल्स के छ, उहाँहरूले किन फलो गर्नु भएन उहाँहरूलाई थाहा होला। अब हामीले त्यहाँ गएर किन फलो गरेन तपाईँको मान्छेले यो रुल्स के थियो भनेर हामीले सोध्नलाई पनि मिलेन, किनकि आफ्नो आफ्नो रुल्स हुन्छ। अनि त्यो भएर म चाहिँ अलिकति बढी भएको हो कि प्रहरी प्रशासनको यो लापरवाही, अब यसलाई चाहिँ सुधारेर जानुपर्छ भनेर रिक्वेस्ट गर्छु।
जस्तो प्रहरी प्रशासन त गृह मन्त्रालयको मातहतमा चल्ने कुराहरू हो।
हजुर हजुर
यस्ता यस्ता घटनाहरू प्रहरी प्रशासन हुनुहुन्छ, उहाँले कुनै पनि कुराहरू उठाउनु भएको छैन, केही कुरा बोल्नु भएको छैन।
हजुर छैन छैन हजुर।
उहाँले बोल्नु पर्थ्यो होला या नबोल्नु, साइलेन्ट बस्नु ठिक हो?
उहाँले त बोल्नुपर्छ, किनकि गृहमन्त्रीको हातमा हो नि त नेपाल पुलिस, नेपाल आर्मी होइन, प्रहरी प्रशासन चल्ने त उहाँले एकचोटि सोध्नुपर्ने हुन्छ नि त। अब नेपाल प्रहरीलाई, नेपाल प्रशासनलाई किन हो हाम्रो कानुन फितलो हुँदै गएको हो कि, हाम्रो जवानलाई छाडा छोडिएको हो कि हो, त्यो भन्ने विषयमा त उहाँले नि आवाज चाहिँ एकचोटि उठाउनै पर्छ।
उठाउनै पर्छ है।
हजुर
ठिक छ, हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर
तपाईँलाई मनबाटै भन्न मन लागेका कुराहरू केही छन् भने स्पष्ट पारिदिनुहोस् प्लिज।
यस्तो छ, मनबाट भन्न लागेको कुरा चाहिँ एकदम दुःखको खबर बाहिरियो सामाजिक सञ्जालमा जुन होइन, एउटा सर्वसाधारण चालक आफ्नो घर परिवार पाल्छु कि दुई चार पैसा आम्दानी गर्छु भनेर दिनभरि तातो तातो नभनिकन धुलो धुलो नभनिकन गाडी हाँक्नु भएको छ होला, उहाँसँग नि गल्ती भयो होला, उहाँले पनि स्वीकार्नुहुन्थ्यो होला नि त सम्झाएको भए। तर अचानक गएर त्यो एकचोटि फोन गऱ्यो भन्दैमा पशुलाई कुटे जस्तो कुट्नु चाहिँ हुन्थेन। म के रिक्वेस्ट गर्छु भने प्रहरी प्रशासनलाई एकदम सल्युट गर्छु, उहाँहरू देशको लागि एकदम संरक्षण गर्नको लागि अगाडि बढ्नु भएको छ है, त्यही अनुसारले अगाडि बढ्नुहोस्, तर यो वर्दीमा भएर गुन्डागर्दी गर्ने काम चाहिँ नगर्नुहोस् भन्न चाहन्छु म चाहिँ।
प्रहरी मेरो साथी जसरी नारा छ त्यो नाराको सम्मान गर्नुहोस्।
हजुर, त्यो जस्तो नाम दिएको छ नि प्रहरी मेरो साथी भनेर, हो त्यही नाम अनुसारले फलो गर्दै जानुभयो भने प्रहरी प्रशासनले एकदम सल्युट गर्नभन्दा हामी काहीँमा छुट्दैनौँ कि त्यतिसम्मको चाहिँ उहाँहरू पहिला हुनुहुन्थ्यो, कतिपय हुनुहुन्छ, तर सबैले गर्नुभएको त होइन नि त, कुनै कुनैले गर्नुभएको छ, तर गर्नेलाई चाहिँ कारवाही भइसक्यो, कारवाही गर्नुपर्छ। अबको दिनमा प्रहरी प्रशासनले त्यस्तो गर्ने वातावरण नबनाओस्, नबनोस् भन्न चाहन्छु म चाहिँ।
हस्, समय व्यस्तताका बावजुद पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, नमस्कार।
नमस्कार।